हेलो एभ्रिवान, आज चाहिँ हामीहरूले ग्रेड 12 कम्प्युटर सब्जेक्टबाट एकदमै इम्पोर्टेन्ट टपिक सी प्रोग्रामिङको फङ्सन टपिकलाई कभर गर्नेछौँ। ढिलो नगरी सुरु गरौँ है त। फर्स्टमा चाहिँ फङ्सन भनेको चाहिँ के हो त, त्यो बुझौँ है त। Function is a building blocks of codes. Function is a building block of statements which performs a specific task when called from another function. Function भन्नाले चाहिँ सानो सानो ब्लक अफ कोड्सहरू हो जसले चाहिँ कुनै स्पेसिफिक टास्क पर्फर्म गर्छ जब त्यसलाई चाहिँ कल गरिन्छ। फङ्सनलाई चाहिँ मोड्युल्स पनि भनिन्छ। हजुरहरूको चाहिँ इक्जाममा सोद्धाखेरि 8 मार्क्सको क्वेसनमा definition or advantages of function सोध्न सक्छ। अब फङ्सनको एडभान्टेजेसहरू के कस्ता हुन्छन् त हेरौँ है। फङ्सन, जब हामीले फङ्सन युज गरेर प्रोग्राम गर्छौँ नि, तब चाहिँ त्यो हाम्रो प्रोग्रामको जुन वर्कलोड हुन्छ, जब एउटा कम्पनीले फङ्सन बनाएर काम गर्छ नि प्रोग्राममा, तब चाहिँ त्यसको वर्कलोड चाहिँ हामीले डिभाइड गर्न मिल्छ। Workload can be divided. त्यसै गरी अर्को कुरा चाहिँ के हो भने एउटा सिङ्गल कम्प्लेक्स प्रोग्राम लेख्नुभन्दा सानो सानो मोड्युल्सहरूमा चाहिँ फङ्सनलाई हामीले ब्रेक गऱ्यौँ भने त्यतिखेर चाहिँ हाम्रो एरर फ्री प्रोग्राम्सहरू बनाउन सजिलो हुन्छ र डेबगिङ चाहिँ इजियर हुन्छ। डेबगिङ भन्नाले एररलाई चाहिँ सच्याउन सजिलो हुन्छ। अर्को कुरा चाहिँ के हो भने हामीहरूले एउटा फर इक्जाम्पल सम भन्ने फङ्सन बनायौँ र त्यो फङ्सनलाई चाहिँ हाम्रो कुनै अरू प्रोग्राममा पनि युज गर्नु पर्यो भनेपछि त्यसलाई चाहिँ हामीले रियुज गर्न मिल्छ र त्यसैले कोड रियुजेबिलिटी पनि हाम्रो एउटा एडभान्टेजेस हुनसक्छ। अर्को चाहिँ फङ्सनको टाइप्सहरू चाहिँ दुईवटा छन्। एउटा चाहिँ लाइब्रेरी फङ्सन। लाइब्रेरी फङ्सन चाहिँ हजुरहरूले हेर्नुभएकै छ, प्रिन्टएफ, स्क्यानएफ, गेट क्यारेक्टर, होइन? यस्तो चाहिँ यो लाइब्रेरी फङ्सन भयो। यसलाई चाहिँ बिल्ट इन फङ्सन पनि भनिन्छ, because programme develop गर्दाखेरि चाहिँ, प्रोग्रामिङ ल्याङ्ग्वेज बनाउँदाखेरि चाहिँ जुन फङ्सनहरू अगाडिदेखि नै बनाएको थियो त्यसलाई चाहिँ हामीले लाइब्रेरी फङ्सन भनिन्छ। र युजर डिफाइन्ड फङ्सन भनेको चाहिँ के हो भने as per the user requirement युजरले चाहिँ डिफाइन गर्छ, त्यस्तो फङ्सनलाई चाहिँ युजर डिफाइन्ड फङ्सन भनिन्छ। अब प्रोग्राममा जानुभन्दा पहिला चाहिँ एउटा सानो सिन्ट्याक्स बुझौँ है त। कुनै पनि फङ्सनको प्रोग्राम लेख्दाखेरि फर्स्टमा चाहिँ हामीले तिनवटा कुरालाई फोकस गर्नुपर्ने हुन्छ। एउटा चाहिँ फङ्सनलाई डिक्लेयर गर्ने, अर्को चाहिँ फङ्सनलाई कल गर्ने र अर्को त्यसपछि चाहिँ फङ्सनलाई डिफाइन गर्ने। हामीहरूलाई थाहा नै छ, सुरुमा चाहिँ हेडर फाइलहरू लेख्नुपर्ने हुन्छ, hash include stdio.h, hash include conio.h। अब चाहिँ हाम्रो फङ्सनलाई डिक्लेयर गर्न सिम्पल्ली फङ्सनको नेम चाहिँ के राख्ने त? जस्तै इन्ट्रेस्ट क्यालकुलेट गर्ने फङ्सन बनाउनु पर्ने छ भने इन्ट्रेस्ट हाम्रो फङ्सन नेम भयो। र हजुरहरूले यसको अगाडि जुन इन्ट लेखेको देख्न सक्नुहुन्छ नि, यो चाहिँ के को आधारमा राख्नुपर्छ भने यो फङ्सनले चाहिँ कस्तो टाइपको भ्यालुलाई रिटर्न गर्ने हो त। अहिले चाहिँ इन्ट्रेस्ट भन्ने फङ्सनले चाहिँ इन्टिजर टाइपको भ्यालुलाई रिटर्न गर्ने भएको हुनाले मैले अगाडि इन्ट लेखेँ। यदि फ्लोट टाइपको भ्यालुलाई रिटर्न गर्थ्यो भने मैले अगाडि चाहिँ फ्लोट लेख्ने गर्थेँ। हो, हजुरहरूले यत्तिकै बुझ्नु होला। अनि त्यसपछि चाहिँ मेन फङ्सन हाम्रो एज युजल सुरु गर्नुपर्छ र मेन फङ्सनभित्र जहिले पनि कल गर्नुपर्ने हामीले फङ्सनलाई कतिखेर हो भनेपछि मेन फङ्सनभित्र। फङ्सनलाई चाहिँ जबसम्म हामीले कल गर्दैनौँ तबसम्म फङ्सनले चाहिँ कुनै एक्जिक्युसन गर्दैन। एकचोटि फङ्सनलाई कल गऱ्यौँ मेन फङ्सनबाट भने फङ्सन चाहिँ चल्छ। अब यहाँनिर चाहिँ हामीले फङ्सनलाई कल गर्दाखेरि चाहिँ सिधै यो फङ्सन डिफाइन भएको ठाउँमा आएर हाम्रो पोइन्टर चाहिँ त्यहाँ रहन्छ र हाम्रो चाहिँ फङ्सन एक्जिक्युट हुन्छ। अनि यो फङ्सनलाई चाहिँ एक्जिक्युट गर्न सेम डिक्लेयर गरेको जुन इन्ट इन्ट्रेस्ट गरेर जुन नेम दिएको थियो फङ्सनलाई, सेम कुरालाई चाहिँ इन्ट इन्ट्रेस्ट भनेर लेख्ने र यो फङ्सनको स्टेटमेन्ट्सहरू यसरी लेख्नुपर्ने हुन्छ। हजुरहरूले चाहिँ यी तिनवटा कुरालाई चाहिँ दिमागमा राख्नुहोला, डिक्लेयर, फङ्सन कल र डिफाइन। यी तिनवटा कुरा चाहिँ हरेक प्रोग्राम्सहरूमा चाहिँ युज हुने हुन्छ। अब चाहिँ मैले हजुरहरूलाई चाहिँ केही प्रिभियस इयरको क्वेसन्सहरूलाई चाहिँ राखिदिएको छु, त्यो कुरा बुझौँ है त। Write a program in C to find the sum of two numbers using function with argument and return value भन्यो। अब आर्गुमेन्ट र रिटर्न भ्याल्यु भन्नाले चाहिँ के हो त, त्यो चाहिँ हजुरहरूले प्रोग्राम गर्दै गर्दै बुझ्नुहुन्छ। अब सुरुमा चाहिँ #include stdio.h भन्ने हेडर फाइल राख्यौँ र मैले अघि भने जस्तै सुरुमा चाहिँ फङ्सनलाई डिक्लेयर गर्नुपर्ने हुन्छ। फङ्सनलाई डिक्लेयर गर्न अब एउटा चाहिँ सम गर्ने फङ्सन, मैले के भनेको छु क्वेसनले त्यो बुझ्नुहोस् है, दुईवटा नम्बर्सहरूलाई इन्टर गराउने र त्यसलाई चाहिँ सम गराउने एउटा फङ्सन बनाऊ भन्यो। अब त्यो फङ्सनलाई चाहिँ डिक्लेयर गर्न मैले एउटा इन्ट सम भन्ने नामको फङ्सन बनाएँ र यो ब्रेसेसभित्र चाहिँ इन्ट इन्ट लेखेँ। अब यसको काम चाहिँ के हो हजुरहरूले एकछिनमा बुझ्नुहुन्छ मजाले। यहाँनिर चाहिँ हजुरहरूले यो सम भन्ने फङ्सनले चाहिँ एउटा इन्टिजर भ्यालुले रिटर्न गर्ने भएको हुनाले अगाडि इन्ट लेख्यौँ हामीहरूले, होइन? फ्लोट रिटर्न गर्थ्यो भने हामीले फ्लोट लेख्नु पर्थ्यो अनि फङ्सनको नेम लेख्ने र यसलाई चाहिँ हाम्रो आर्गुमेन्ट भन्छन् के। अब यहाँनिर चाहिँ आर्गुमेन्ट कस्तो खाले पास गर्ने त, दुवै मैले अब हेर्नुहोस् है, दुइटै मैले यहाँनिर कल गर्दाखेरि चाहिँ मैले दुइटै नम्बर्सहरू हो नि त हामीले पास गराउनु पर्ने, त्यसैले त्यो नम्बर चाहिँ इन्टिजर भएको हुनाले त्यसको डेटा टाइप चाहिँ मैले इन्ट कमा इन्ट गरेर लेखेँ। अब मेन फङ्सन स्टार्ट गर्ने, इन्ट ए र बी दुईवटा नम्बरलाई एउटा चाहिँ ए अनि अर्को चाहिँ बीमा हामीले स्टोर गर्ने भएको हुनाले दुईवटा भ्यारिएबल बनायौँ। अनि अर्को चाहिँ सम भन्ने एउटा भ्यारिएबल बनायौँ। अनि युजरलाई चाहिँ भन्यौँ इन्टर टु नम्बर। अब त्यो दुईवटा नम्बरलाई चाहिँ एउटालाई एमा र अर्कोलाई चाहिँ बीमा राख्यौँ। र अब चाहिँ हाम्रो फङ्सनलाई कल गर्दाखेरि हमेसा एउटा कुरा के ध्यान दिनु होला भने हजुरहरूले फङ्सन जुन अघि बनाएको थियौँ त्यो फङ्सनको नेम अनि प्यारेन्थेसिसहरू लगाइदिने। यदि भित्र चाहिँ हाम्रो आर्गुमेन्ट्सहरू पास गर्नुपर्ने छ भने, आर्गुमेन्ट्स भनेको चाहिँ यहाँ इन्टर गरेको दुईवटा नम्बर्सहरूलाई चाहिँ यो फङ्सनमा चाहिँ पास गराउनलाई चाहिँ हामीले जहाँ कल गरिन्छ त्यसकै भित्र लेख्नुपर्ने हुन्छ क्या। एउटा ए भन्नेलाई हामीले यहाँ पास गराउँछौँ, अर्को चाहिँ बी भन्नेलाई चाहिँ हामीले यहाँनिर पास गराउँछौँ यो फङ्सनमा। अनि अब यहाँनिर चाहिँ फङ्सन कल हुने बित्तिकै हजुरहरूको चाहिँ यो पोइन्टबाट गएर यो फङ्सन डेफिनेसन भएको ठाउँमा चाहिँ अब प्रोग्राम पुग्छ। अनि इन्ट सम यहाँ माथि लेखेको जुन छ त्यसलाई डिफाइन गरेको, अनि यहाँको चाहिँ ए भन्ने जुन भ्याल्यु छ, मानौँ मैले 2 भन्ने एउटा भ्याल्यु हामीले इन्टर गरायौँ, त्यो इन्टर गरेको चाहिँ भ्याल्यु गएर चाहिँ यो एमा बस्छ र यो बी भन्ने भ्याल्यु चाहिँ गएर इन्ट बीमा बस्छ र यो फङ्सनमा चाहिँ अब काम हुन्छ सुरु। रिटर्न भन्ने बित्तिकै अघि मैले रिटर्न के गरेको थिएँ, इन्ट गरेको थिएँ होइन। अब सम जुन गर्छौँ नि दुइटा इन्टिजरको, त्यो पनि हाम्रो इन्टिजर नै हुन्छ। त्यसैले मैले यहाँनिर अघि भनेको थिएँ जुन कुरा रिटर्न गरिरहेको छौँ त्यसको डेटा टाइप चाहिँ हामीले अगाडि इन्टिजर भनेर लेख्यौँ। अब रिटर्न गरेँ, अब सम गर्नु पऱ्यो यो प्रोग्रामले त होइन। ए प्लस बी दुईवटा नम्बरहरू लियौँ, त्यो दुईवटा नम्बरलाई चाहिँ जोडेर हामीले रिटर्न गरिदियौँ। हजुरहरूले अर्को कुरा के याद राख्नु होला भनेपछि जहिले पनि जुन रिटर्न गरिएको भ्याल्यु छ त्यो गएर चाहिँ जता हामीहरूले कल गरेको थियौँ नि त्यहीँ गएर बस्छ क्या। अब यसको ठाउँमा चाहिँ जुन रिटर्न गरिएको भ्याल्यु गएर समवाला भ्याल्यु चाहिँ यहाँ बसिदिन्छ र त्यो भ्याल्यु चाहिँ हाम्रो सम भन्ने भ्यारिएबलमा गएर स्टोर हुन्छ। अब भ्याल्यु चाहिँ हाम्रो सम भन्ने भ्यारिएबलमा आइसक्यो, त्यसलाई चाहिँ प्रिन्ट आउट गराउनु पऱ्यो। प्रिन्ट आउट गराउनलाई चाहिँ प्रिन्ट एफ सिम्पल्ली लेख्ने र सम इक्वल टु भनेर पर्सेन्टेज डी, किनकि इन्टिजर हाम्रो भ्याल्यु चाहिँ सम भन्ने, अनि यो सम गएर चाहिँ यहाँ आएको सम चाहिँ यहाँ गएर प्रिन्ट हुन्छ र त्यसपछि चाहिँ हाम्रो रिटर्न जेरो गरेर यो चाहिँ हाम्रो एउटा मेन फङ्सनलाई चाहिँ अब सकिन्छ होइन। यति नै हाम्रो यो सम गर्ने प्रोग्राम। हजुरहरूले एकचोटि फेरि रिभाइज गराइदिन्छु म। सुरुमा डिक्लेयर गर्ने, डिक्लेयर गर्दाखेरि चाहिँ कस्तो टाइपको भ्याल्यु चाहिँ हाम्रो रिटर्न गर्ने हो त्यो लेख्ने, अनि फङ्सनको नेम लेख्ने, सम गर्ने फङ्सन भएको हुनाले सम लेखेँ र दुईवटा भ्याल्युलाई चाहिँ हामीले पास गर्नुपर्ने हुँदा कल गर्ने ठाउँमा चाहिँ दुईवटा भ्याल्युलाई हामीले पास गऱ्यौँ नि त यता होइन, ए र बीलाई, त्यसैले यहाँनिर दुईवटा भ्याल्यु चाहिँ इन्ट अर्को पनि इन्टिजर नै हो, त्यसैले मैले यो लेखेँ। अनि मेन फङ्सनलाई स्टार्ट गरेँ अनि इन्टिजर ए अनि बी दुईवटा नम्बरहरूलाई स्टोर गर्नलाई यो भयो, अनि समलाई राख्नका लागि चाहिँ यो भ्यारिएबल भयो। युजरलाई चाहिँ दुईवटा नम्बरहरू इनपुट गरायौँ र इनपुट गराएको चाहिँ हामीले नम्बर्सहरूलाई चाहिँ फङ्सनलाई कल गर्दाखेरि जहिले पनि फङ्सनको नेमबाट कल गर्नुपर्ने हुन्छ, सम अनि यो ए कमा बी। यहाँ जुन इन्टर गराएको भ्याल्युहरूलाई चाहिँ हामीले यहाँ राख्दाखेरि चाहिँ यो फङ्सन कल हुँदाखेरि चाहिँ त्यो भ्याल्युजहरूलाई चाहिँ यसले त्यो फङ्सनसम्म पुऱ्याइदिन्छ कि ए यहाँ आउँछ र बी यहाँ आएर बस्छ। र अब यो फङ्सन चाहिँ हाम्रो यहाँदेखि गएर चाहिँ कल भइसकेपछि यहाँ बस्छ र यसले चाहिँ के गर्छ, रिटर्न ए र बीलाई दुवैलाई सम गरिदिन्छ र त्यसलाई चाहिँ रिटर्न गरिदिन्छ। रिटर्न गरेको भ्याल्यु जहिले पनि जतादेखि कल भएको हो त्यहीँ गएर बस्छ क्या, मतलब यहाँनिर आएर अब त्यो भ्याल्यु बस्छ र त्यो चाहिँ सममा गएर स्टोर हुन्छ र त्यो सम भएको भ्याल्युलाई चाहिँ हामीले यहाँनिर प्रिन्ट एफ गरेर प्रिन्ट गरिदिन्छौँ, रिटर्न जिरो भएर प्रोग्राम सकिन्छ। यो एकदमै इम्पोर्टेन्ट प्रोग्राम हो, हजुरहरूले बेसिक कुरा चाहिँ बुझ्नुहोस् है त। अब नेक्स्ट प्रोग्राममा जाउँ है त। Write a C program to find the greatest between any two number by using function with no argument and no value. अब क्वेसनले भन्न खोजेको चाहिँ के त, दुईवटा नम्बर let us से एउटा ए अनि अर्को चाहिँ बी, यो दुईवटा नम्बर्सहरूलाई चाहिँ युजरबाट इनपुट ल्याऊ र एउटा यस्तो फङ्सन बनाऊ जसले चाहिँ यी दुईवटा नम्बर्सहरूबाट ग्रेटेस्टलाई छुट्याउन सकोस्। त्यसको लागि हामीले एउटा छुट्टै एउटा फङ्सन बनाउँछौँ जसको नेम चाहिँ हामीले के राख्छौँ, ग्रेटेस्ट भन्ने एउटा हामीले फङ्सन बनाउँछौँ। र त्यो फङ्सनले चाहिँ के गर्छ, ए र बीबाट चाहिँ कुन ठुलो हो त त्यसलाई चाहिँ चेक गर्छ। ए ग्रेटर देन बी भन्ने कन्डिसन राखेर हामीले चेक गर्नुपर्ने हुन्छ। अब प्रोग्राम हेरौँ है त। ह्याज इन्क्लुड stdio.h, यो चाहिँ हाम्रो हेडर फाइल भयो। अनि मैले अघि भनेको कुरा याद राख्नुहोस् है त, सुरुमा चाहिँ फङ्सनलाई डिक्लेयर गर्ने। फङ्सनलाई डिक्लेयर गर्दाखेरि ग्रेटेस्ट नामको एउटा फङ्सन बनाएँ मैले र भोइड, यसले चाहिँ कुनै पनि भ्याल्यु रिटर्न गर्दैन, त्यसैले मैले यहाँनिर भोइड भन्ने बनाएँ होइन। अनि इन्ट मेन गरेर चाहिँ एउटा मेन फङ्सन बनाएँ र यसमा चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ नो आर्गुमेन्ट र नो रिटर्न भ्याल्यु भनेको छ। हजुरलाई रिटर्न भ्याल्यु भनेर त थाहै छ, कुनै पनि भ्याल्यु चाहिँ रिटर्न गर्दैन भने त्यो फङ्सनले। र नो आर्गुमेन्ट्स भन्नाले चाहिँ के हो त, जस्तै अघि हामीले सम गर्दाखेरि चाहिँ सम भनेर यो कल गर्दाखेरि चाहिँ दुईवटा भ्याल्युलाई पास गरेको थियौँ नि, अब योलाई चाहिँ हाम्रो के भन्छन्, आर्गुमेन्ट भन्छन् क्या। अनि यो भ्याल्युलाई चाहिँ पास नगरिकन एउटा प्रोग्राम बनाऊ भन्यो क्या हामीलाई, नो आर्गुमेन्ट्स। आर्गुमेन्ट भनेको चाहिँ यो ए र बी हुन्थ्यो समवाला प्रोग्राममा, तर यो प्रोग्राममा चाहिँ के भनेको छ भने एउटा यस्तो प्रोग्राम बनाऊ होइन जसले चाहिँ दुईवटा नम्बर्सहरूबाट कुन ठुलो हो त्यसलाई छुट्याउन सकोस् र त्यसमा चाहिँ कुनै आर्गुमेन्ट पास गर्नु परेन। अब हेर्नुहोस् है कसरी गर्ने त्यो प्रोग्राम। मेन फङ्सन बनाउने र मैले के गरेँ यसमा चाहिँ सिधै अब कुनै पनि आर्गुमेन्ट पास गर्नुपर्ने नभएकोले अहिले चाहिँ हामीले के गरिदिएँ, सिधै फङ्सनलाई चाहिँ मैले के गरिदिएँ, कल गरिदिएँ। फङ्सनलाई कल गर्न सिम्पल्ली फङ्सनको नेम अनि प्यारेन्थेसिस गरिदिएँ र यसमा चाहिँ कुनै पनि आर्गुमेन्ट मैले राखेन, यहाँ खाली छोडिदिएँ क्या, त्यसले नो आर्गुमेन्ट भयो होइन, यति बुझ्नु होला। अनि यहाँनिर कल गर्दाखेरि चाहिँ हजुरहरूको मैले भने जस्तै अघिको जतिखेर कल हुन्छ त्यो फङ्सनको जहाँ डिफाइन भएको छ त्यहाँनिर आएर पुग्छ होइन प्रोग्राम। भोइड ग्रेटेस्ट भन्ने अब फङ्सन चाहिँ एक्जिक्युट हुन्छ। इन्ट ए एन्ड बी दुईवटा नम्बरहरूलाई हामीले ए र बीमा स्टोर गर्नुपर्ने हुन्छ। इन्टर टु नम्बर्स भने र दुईवटा नम्बर्स ए र बीमा चाहिँ हामीले स्टोर गरेँ। अब एउटा if condition लगायौँ, if A greater than B, यदि ए बीभन्दा ठुलो छ भने हाम्रो चाहिँ print F percentage D is greatest भन्न खोजेको चाहिँ ए भनेको चाहिँ ग्रेटेस्ट हो। यदि ए ग्रेटर देन बी छ भने ए भनेको ग्रेटेस्ट हो प्रिन्ट गर। एल्स अब ए ठुलो छैन भने पक्कै हाम्रो बी ठुलो हुने हो, त्यसको मतलब else print F B is greatest भनेर बी यता आएर प्रिन्ट हुन्छ। यति कुरा हजुरहरूले बुझ्नुपर्ने हुन्छ। र यति कुरा चाहिँ यहाँनिर ध्यान दिनुहोस् है, यसले चाहिँ हाम्रो के गरिदियो, दुईवटा नम्बर्सहरूलाई माग्यो र त्यो नम्बर्सहरू बिचमा चाहिँ कुन ठुलो छ चेक गर्यो, ए ग्रेटर देन बी भनेर चेक गर्यो। यस if यस भएपछि हाम्रो ए ग्रेटर देन ए ग्रेटेस्ट भनेर प्रिन्ट भयो र if no भइदिएपछि हाम्रो के हुन्छ, बी is greater भनेर प्रिन्ट भयो होइन। अब क्वेसनले भने जस्तै नो रिटर्न भ्याल्यु थियो, त्यसैले हामीले भ्याल्यु कुनै पनि रिटर्न गरेनौँ यता होइन। अनि अर्को चाहिँ नो आर्गुमेन्ट भनेको हुनाले यहाँनिर खाली छोड्नु पऱ्यो, यति कुरा हजुरहरूले बुझ्नु होला। अब यहाँनिर चाहिँ यो प्रोग्राम सकियो, प्रोग्राम सकिसकेपछि कहाँ जान्छ, जहिले पनि कल गरेकै ठाउँमा गएर यो प्रोग्राम चाहिँ जतादेखि कल भएको त्यही ठाउँमा गएर रोकिन्छ अनि नेक्स्ट लाइनमा जान्छ र रिटर्न जिरो भएर यो प्रोग्राम सकिन्छ। यति कुरा हजुरहरूले माइन्डमा राख्नु होला। हामीले यहाँनिर कन्डिसन के गऱ्यौँ, ए ग्रेटर देन बी भनेर चेक गऱ्यौँ। यदि ए ठुलो छ भने हाम्रो ए ग्रेटेस्ट भनेर आयो, यदि यो कन्डिसन चाहिँ फल्स भयो भने चाहिँ हाम्रो बी ग्रेटर भनेर आयो। यो चाहिँ फङ्सनले गरिदियो काम हाम्रो होइन। फङ्सन भनेको चाहिँ यति भयो। र हामीले तिनवटा कुरा ध्यान दिनुपर्ने के के छ भने फङ्सनलाई डिक्लेयर गऱ्यौँ, फङ्सनलाई कल गऱ्यौँ र फङ्सनलाई चाहिँ डिफाइन गऱ्यौँ। यति कुरा बुझ्नु होला। अब चाहिँ नेक्स्ट क्वेसनमा जाउँ है त। यो चाहिँ हजुरहरूको एकदमै इम्पोर्टेन्ट क्वेसन, 2080 को एनइबी बोर्डमा सोधिएको क्वेसन हो। यसलाई मजाले बुझौँ है त। Write a C program to enter the radius of a football and find the area of football using user defined function. अब चाहिँ के हो भने एउटा फुटबलको चाहिँ रेडियसलाई इन्टर गरौँ युजरबाट र त्यसको चाहिँ एरिया निकाल भन्यो। हजुरहरूलाई थाहा नै छ एउटा फुटबल चाहिँ के एउटा स्पियर हो, हामीलाई थाहा छ नि होइन। फुटबल चाहिँ के हो, स्पियर हो। हाम्रो फुटबल स्पियर हो भने स्पियरको चाहिँ एरिया निकाल्ने फर्मुला चाहिँ के हुन्छ, स्पियरको एरिया भनेको चाहिँ हाम्रो 4 पाई आर स्क्वायर हुन्छ नि होइन। स्पियरको एरिया चाहिँ हाम्रो 4 पाई आर स्क्वायर हुन्छ भनेपछि हामीले युजरलाई चाहिँ रेडियसलाई चाहिँ इन्टर गराउनु पर्यो र एरिया निकाल्ने चाहिँ एउटा फङ्सन बनाइदिनु पर्यो होइन। त्यसको लागि चाहिँ के गर्नुपर्छ भने एउटा चाहिँ हजुरहरूको मेन फङ्सन हुन्छ होइन, एउटा मेन फङ्सन भयो होइन। अर्को चाहिँ हाम्रो के हुन्छ, एउटा हाम्रो चाहिँ फङ्सन नै भइहाल्यो होइन। ल अब हामीले के गर्नु पर्यो, मेन फङ्सनदेखि चाहिँ हामीले रेडियस चाहिँ हामीले कल गर्दाखेरि चाहिँ पास गर्नु पर्यो होइन। अनि यो फङ्सनमा गएर चाहिँ त्यसले चाहिँ के गर्नु पर्यो, जुन यो 4 पाई आर स्क्वायर भन्ने फर्मुला युज गरेर हामीलाई एरिया चाहिँ रिटर्न गरिदिनु पर्यो। यस्तो प्रोग्राम लेख्नु पर्यो होइन। अब प्रोग्राम हेरौँ है त। फर्स्टमा चाहिँ हामीहरूलाई थाहा नै छ ह्याज इन्क्लुड स्टुडियो डट यास गरेर हेडर फाइल लेख्नु पर्यो। अनि अघि भनेको कुरा चाहिँ सुरुमा चाहिँ डिक्लेयर गर्ने। अब चाहिँ हामीले एरिया क्यालकुलेट गर्नुपर्ने फङ्सन बनाउनु छ। त्यसैले चाहिँ नेम के गर्यो, हामीले एउटा फङ्सनलाई डिक्लेयर गर्दा फ्लोट एरिया भन्ने एउटा फङ्सन बनायौँ। र हजुरहरूले यहाँनिर कन्फ्युज नहुनु होला, मैले अघि पनि भनिसकेँ। अगाडि चाहिँ हामीले कुन डेटा टाइप लेख्ने त्यो चाहिँ केमा डिपेन्ड गर्छ, जुन चाहिँ हाम्रो यो जुन फङ्सन बनाउँछौँ नि त्यसले चाहिँ कस्तो टाइपको भ्यालुलाई रिटर्न गर्ने हो त। अब चाहिँ यहाँनिर हेर्नुहोस् है हजुरले, पाई भनेको 3.14 भ्याल्यु हुन्छ भनेपछि क्यालकुलेसन गर्दाखेरि यो चाहिँ पोइन्टमा आउँछ। त्यसैले चाहिँ यसले रिटर्न गर्ने भ्याल्यु चाहिँ फ्लोट टाइपको हुने भएको हुनाले, पोइन्टमा आउने भएको हुनाले मैले यहाँनिर फ्लोट लेखेँ। यो फङ्सनले फ्लोट भ्याल्युलाई चाहिँ रिटर्न गर्छ भनेर मैले यहाँनिर फ्लोट लेखेँ। अनि त्यो फङ्सनको नेम अनि रेडियस चाहिँ हामीले फ्लोट पनि हुनसक्छ हैन, इन्टिजर पनि हुनसक्छ। त्यसैले चाहिँ मैले के गरेँ, रेडियस जुन पास गर्नुपर्ने हो नि त्यो चाहिँ मैले फ्लोट राखिदिएँ। अब त्यसको डेटा टाइप चाहिँ फ्लोट राखिदिएँ। अब मेन फङ्सनलाई स्टार्ट गरेँ र फ्लोट are र ए, आर भनेको चाहिँ रेडियस र ए भनेको चाहिँ एरिया एउटा भ्यारिएबल बनाएँ। अनि युजरलाई भने इन्टर रेडियस अफ फुटबल, फुटबलको रेडियस चाहिँ इन्टर गर भनेर भन्यो। अब युजरले चाहिँ फुटबलको रेडियस इन्टर गर्छ र त्यो गएर चाहिँ आरमा गएर बस्छ। अब चाहिँ हजुरहरूले मेनली फोकस गर्नु होला है त। अब चाहिँ फङ्सनलाई कल गर्ने, मैले अघि भनेको कुरा याद राख्नु होला, फङ्सनलाई कल गर्दाखेरि जहिले पनि फङ्सनको नेम अनि प्यारेन्थेसिस हामीले दिनुपर्ने हुन्छ र हामीले आफ्नो रिक्वायरमेन्टको अनुसारले बिचमा आर्गुमेन्टलाई पास गर्ने कि नै त। आर्गुमेन्ट भनेको चाहिँ यसमा चाहिँ के भयो, रेडियसलाई हामीले यो फङ्सनमा पुऱ्याउनु पऱ्यो नि त होइन क्यालकुलेसन गर्नलाई। त्यसैले चाहिँ यहाँनिर आर भनेको चाहिँ यसमा आर्गुमेन्ट भयो। अनि आर्गुमेन्ट चाहिँ अहिले आरलाई हामीले पास गरिरहेको छौँ भनेपछि फङ्सन कल हुने बित्तिकै मैले के भनेको थिएँ, जतादेखि फङ्सन कल भयो त्यो ठाउँदेखि चाहिँ कहाँ जान्छ, हामीहरूको फङ्सन डिफाइन भएको ठाउँमा जान्छ। अनि यहाँ जुन आर भ्याल्यु छ त्यो गएर चाहिँ यहाँनिर यो वाला भ्याल्युमा चाहिँ बस्छ हैन। अनि यहाँनिर चाहिँ फ्लोट पाई भन्ने चाहिँ एउटा मैले पाई नामको भ्यारिएबल बनाएँ, 3.14 यसको भ्याल्युलाई मैले दिएँ हैन, पाईको भ्याल्यु चाहिँ 3.14 हुन्छ। अनि यो फङ्सनले चाहिँ रिटर्न के गर्नु पर्यो, अब फङ्सन के को लागि बनाएको हामीले फुटबलको एरिया, मतलब फुटबल चाहिँ स्पेयर हुन्छ, स्पेयरको एरिया के हुन्छ 4 पाई आर स्क्वायर हुन्छ नि। त्यसैले मैले के गरेँ प्रोग्राम लेख्दाखेरि 4 इन्टु पाई इन्टु यसमा आर स्क्वायर लेख्न मिल्दैन, त्यसैले दुईवटाचोटि मैले आर इन्टु आर गरिदिएँ, जो चाहिँ आर स्क्वायरसँग इक्विभ्यालेन्ट नै हो हैन। त्यसपछि मैले के गरेँ यहाँनिर, यसले चाहिँ के गर्छ, एरिया क्यालकुलेट गर्छ र एरियालाई चाहिँ रिटर्न गरिदिन्छ। अघि भनेको कुरा याद राख्नु होला हजुरहरूले, रिटर्न गरेको भ्याल्यु चाहिँ कता गएर बस्छ, जतादेखि हाम्रो कल भएको थियो त्यही ठाउँमा गएर रिटर्नवाला भ्याल्यु चाहिँ हाम्रो बस्छ। मतलब यो एरियाको ठाउँमा गएर चाहिँ यो क्यालकुलेसन गरेको, जस्तै मानौँ 200 चाहिँ हाम्रो एरिया आयो, त्यो गएर चाहिँ हाम्रो यहाँनिर एरिया यो ठाउँमा चाहिँ हाम्रो बस्छ, जहाँ कल गरेको थियौँ नि त्यो ठाउँमा गएर एरियाको भ्याल्यु बस्छ। अनि यहाँनिर चाहिँ ए भनेको त्यो भ्याल्युलाई चाहिँ हामीले ए भन्नेमा चाहिँ स्टोर गर्छौँ। अब स्टोर गरिसकेपछि हजुरहरूले एउटा कुरा ध्यान दिनु होला, यहाँनिर प्रिन्ट एफ, अब प्रिन्ट त गराउनु पऱ्यो होइन, प्रिन्ट एफ यो पर्सेन्टेज एफ यहाँ जुन एरिया छ is the area of football भनेर प्रिन्ट हुन्छ र त्यसपछि रिटर्न 0 भएर फङ्सन सकिन्छ। हजुरहरूले चाहिँ लास्टमा चाहिँ हजुरहरूले रिभाइज गराइदिन्छु म के के कुरा ध्यान दिनु होला भनेपछि, फर्स्टमा चाहिँ फङ्सनलाई डिक्लेयर गर्ने, त्यसपछि फङ्सनलाई कल गर्ने र लास्टमा चाहिँ फङ्सनलाई चाहिँ डिफाइन गर्ने। र जहिले पनि ध्यान दिनु होला, फङ्सनलाई चाहिँ कल गर्दाखेरि मेन फङ्सनबाट कल गरिन्छ र फङ्सन कल भइसकेपछि जुन डिफाइन गरेको ठाउँमा आएर बस्छ र त्यो क्यालकुलेसन जति पनि छन् नि हाम्रो एक्जिक्युसन हुन्छ स्टेटमेन्टहरू, र त्यो सकिसकेपछि फेरि जुन ठाउँदेखि कल गरेको त्यो ठाउँमा गएर भ्याल्यु लिएर बस्छ, रिटर्न 0 भएर फङ्सन सकिन्छ। यो कुरा हजुरहरूले ध्यान दिनु होला। र यसको अगाडि डिक्लेयर गर्दाखेरि जुन अगाडि डेटा टाइप लेख्छौँ नि हामीले, यहाँनिर इन्ट लेखेको छौँ अहिले यहाँनिर, यो चाहिँ के रिप्रेजेन्ट गर्छ भने रिटर्न गरिएको चाहिँ भ्याल्यु कस्तो टाइपको हुन्छ त त्यसलाई रिप्रेजेन्ट गर्छ। र इन्ट्रेस्टको हामीले सिम्पल इन्ट्रेस्टको गर्नुपर्दा चाहिँ हामीले सिम्पल इन्ट्रेस्ट लेख्यौँ, अघि समको गरिरहेको थियौँ, सम लेख्नु पर्थ्यो नेम चाहिँ हाम्रो, अनि प्यारेन्थेसिस लगाउँथ्यौँ। र कुनै पनि आर्गुमेन्ट पास गर्नु पर्थ्यो भने यहाँ हामीले कस्तो आर्गुमेन्ट पास गरिरहेको छौँ त, अब इन्टिजर थियो भने इन्टिजर लेख्नु पर्थ्यो होइन, इन्टिजर पनि दुईवटा इन्टिजर छ कि कतिवटा यस्तो गर्थ्यौँ नि त हामीले होइन, यहाँनिर इन्ट गर्थ्यौँ होइन, अघि सम गरेको थियौँ हामीले होइन, सम गरेको थियौँ, अनि यहाँनिर इन्ट अनि कमा गरेर अझै अर्को इन्ट लेखाएको थियौँ नि होइन, दुईवटा भ्याल्यु हामीले पठाउनु पर्ने हो भने दुईवटै लेख्यौँ, त्यत्तिकै हाम्रो इन्ट। अनि हामीले एरियामा चाहिँ के गर्यौँ, हामीले एरिया गरेर एउटा हामीले रेडियसलाई मात्र हामीले पास गरिरहेको थियौँ, त्यसैले हामीले एउटा मात्र फ्लोट लेख्यौँ हामीले होइन। यो कुरा हजुरहरूले ध्यान दिनु होला, जुन कुरा हामीले पास गर्नेछौँ नि हामीले पछि गएर त्यो कुरालाई चाहिँ हामीले अगाडि डिक्लेयर गर्दाखेरि चाहिँ यहाँनिर यसको डेटा टाइपलाई दिनुपर्ने हुन्छ र यसलाई चाहिँ रिटर्न कस्तो टाइपको आउने हो त्यसलाई चाहिँ हामीले यहाँनिर लेख्नुपर्ने हुन्छ। यो कुरा क्लियर गर्नु होला हजुरहरूले। एकछिन फेरि हेर्नुहोस्, सम गर्दाखेरि चाहिँ जुन हामीले पास गर्छौँ नि कल गर्दाखेरि त्यो भ्याल्युलाई त्यसलाई चाहिँ हामीले डिक्लेयर गर्दाखेरि चाहिँ अगाडि चाहिँ हामीले के गर्नुपर्छ भने यहाँनिर जस्तै इन्ट लेखेँ नि हामीले होइन, अनि सम गरेँ, अब कस्तो खाले हामीले पछितिर पास गर्ने हो नि त कल गर्दाखेरि, त्यसलाई चाहिँ हामीले यहाँनिर जस्तै इन्ट दुईवटा नम्बरलाई हामीले पास गरिरहेको थियौँ, त्यसैले हामीले यसको डेटा टाइप्सहरूलाई दुईवटा हामीले एउटा अनि दुईवटा नम्बरको लागि लेखिदियौँ यहाँनिर होइन। हो, यो कुरा हजुरहरूले बुझ्नु होला। अनि फेरि कल गर्दाखेरि चाहिँ हामीले के गर्छौँ यहाँनिर सम, अब इन्टको ठाउँमा चाहिँ एउटा ए अनि एउटा बीलाई चाहिँ हामीले पास गरेको थियौँ, यो कुरा चाहिँ हजुरहरूले बुझ्नु होला है त। ए र बी हामीले यसरी पास गरेको थियौँ नि कल गर्दाखेरि चाहिँ फङ्सनको नेम दिएर, यो हजुरहरूले बुझ्नु होला। ल, आजको लागि चाहिँ यति नै। आशा छ हजुरहरूलाई क्लियर भएको होला। कुनै पनि डाउट छ, कुनै पनि क्वेसन छ भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। आजको लागि यति नै, अब नेक्स्ट भिडियोमा भेटौँला है त। हस् त, thank you.